नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 22। बाली प्राण त्याग गर्दछ। शिथिल भएका बालीको प्राणवायु बिस्तारै बिस्तारै चलिरहेको थियो र उनी चारैतिर हेरिरहेका थिए। यिनले सबैभन्दा पहिले भाइ सुग्रीवलाई आफ्नो अघिल्तिर उभिराखेको देखे। विजय प्राप्त गरेका वानरेश्वर सुग्रीवलाई देखेपछि बाली स्पष्ट शब्दले यिनलाई सम्बोधन गरी स्नेहपूर्वक भन्न लागे, हे सुग्रीव, पूर्व जन्मको पापले गर्दामा तथा भावीको वशमा परेकोले दुर्बुद्धिले गर्दा तिम्रा साथमा मैले जो व्यवहार गरेथेँ त्यसमा तिमीले मलाई दोषी नभनी ठाने। हे बाबु, विधाताले हामी दुवैलाई एकै साथमा राज्यको सुखभोग र आफू आफूमा दाजुभाइमा हुनुपर्ने प्रेम नहोस् भनेर लेखेको रहेछ। यसै कारण यो विपरीत घटना हुन गएको हो। मलाई आजै यमपुरीतिर जान लागेको भनी ठान। अतएव बानरहरूको यो राज्य आजै तिमी ग्रहण गर। म आफ्नो जीवन, राज्य, ठुलो सम्पत्ति तथा निन्दारहितको यस सबैको आजै त्याग गर्न लागिरहेको छु। हे वीर, यस मरणावस्थामा म तिमीलाई जे भन्न लागिरहेको छु सो मुताबिक काम गर्न गाह्रो भए तापनि अवश्य सो मुताबिक काम गरे। सुखभोग गर्न योग्य तथा सुखसँग पालन पोषण गरिएको यस बुद्धिमान बालक अङ्गदलाई हेर। यो पृथ्वीमा लडिराखेको र रोइराखेको छ। प्राणभन्दा पनि प्यारो मेरो यस छोरालाई तिमीले आफ्नै छोरा जस्तो सम्झे। म नहुनाले यसलाई कुनै प्रकारको दुःख नहुने गरी यसका सबै इच्छा पूर्ण गरेर सब तरहबाट यसको पालन पोषण गरे। हे बानर, तिमी पनि म जस्तै यसका पिता, दाता, रक्षक तथा भएको समयमा अभय दिने हौ। ताराको यो श्रीमान छोरो तिमी जत्तिकै पराक्रमी छ। राक्षसहरूको वध गर्ने समयमा यो तिम्रो अघि अघि हिँड्नेछ। बलियो तेजस्वी तरुणो ताराको यो छोरो अङ्गद रणक्षेत्रमा विक्रम प्रकट गरेर मेरै समानको काम गर्नेछ। सुमेषणकी छोरी यी तारा सूक्ष्म विषयको अर्थ निर्णय गर्नमा तथा नाना प्रकारका उत्पातबाट हुने डरलाग्दा कुरा जान्नमा बढी सिपालु छिन्। जुन कामलाई ताराले हुन्छ भनेर अनुमति दिन्छन् सो काम केही सन्देह नराखी गरे, किनकि ताराले सम्मति दिएको काम कदापि अन्यथा हुन सक्दैन। रामचन्द्रजीको काम पनि मनैमा कुनै प्रकारको शङ्का नलिई गरे। गरेनौ भने तिमीलाई पाप लाग्नेछ र अनादर भएकोले तिमीलाई मारिदिनेछन्। हे सुग्रीव, यो स्वर्गीय सुनको माला मेरो घाँटीबाट झिकेर तिम्रो घाँटीमा लगाऊ। यसमा अति उत्तम विजय लक्ष्मीले वास गरेकी छन्। मरेपछि मैले लगाइराखेँ भने यसको श्री नष्ट भई जानेछ। यसकारण अहिले नै लगाइहाल। भाइ उपरको प्रेमले गर्दा बालीले सुग्रीवलाई यति कुरा भनेपछि सुग्रीवको मुखबाट प्रसन्नताको चिन्ह बिलाएर राहुग्रस्त चन्द्रमा जस्तो त्यो मलिन देखिन लाग्यो। बालीको कुरा सुन्नाले उनको वैरभाव शान्त भइगयो। तत्पर भई उनी गर्नुपर्ने काम गर्न लागे। दाजुको आज्ञाले सुनको माला झिकेर लगाइहाले। सुनको माला दिएर मर्न तयार भएका बालीले आफ्नो सामुन्नेमा उभिराखेका अङ्गदलाई स्नेहपूर्वक भन्न लागे, देशकालको अनुसार चलेर प्रिय अप्रिय वचन सहँदै मौकामा परिआएको सुख दुःखको भोग गर्दै सुग्रीवको अधीनमा बसे। हे महाबाहो, पहिले म तिमीले अपराध गर्दा पनि तिम्रो लालन पालन गर्दथेँ, तर अब तिमीले अपराध गर्यौ भने सुग्रीवले तिमीलाई निको गर्ने छैनन्। तसर्थ सुग्रीवका शत्रुहरूसँग तथा शत्रुका साथीहरूसँग मित्रता नगरे।
हे शत्रुलाई ताप पार्ने अङ्गद, मालिकको भलो गर्नपट्टि लागेर शान्त भई सुग्रीवको अधीनमा बसे। अत्यन्त प्रेम पनि नगर्नु, अत्यन्त द्वेष पनि नगर्नु, कारण यी दुवै दोषका लागि खानी हुन्। तसर्थ यी दुवैको बीचमा रहेर आफ्नो निर्वाह गरे। यति भनिसकेपछि बाणको प्रहारले पीडित भइराखेका बालीले आँखा उघार्यो। डरलाग्दो दाँत भएको मुख बाएर त्यसले प्राण विसर्जन गर्यो। आफ्नो युथपति मरेकोले त्यहाँ सबै श्रेष्ठ बानरहरू रुँदै विलाप गर्न लागे। बानरनाथ बाली स्वर्ग जानाले किष्किन्धा सहर तथा यहाँका सबै वन बगैँचा पर्वत शून्य भइगए। बानरेश्वर मारिनाले सबै बानरहरू शोभाहीन भए। यिनले महात्मा गन्धर्वको साथमा बडो ठुलो युद्ध गरेका थिए। गोलाब नाम गरेको गन्धर्वसितको युद्ध 15 वर्षसम्म चलेको थियो। यो युद्ध दिन रात कहिल्यै पनि रोकिन्नथ्यो। 16औं वर्षमा बालीले गोलभैलाई मारेर लडाइदिए। डरलाग्दा दारा भएको त्यस दुष्टलाई मारेर बालीले हामीलाई निर्भय गराइदिएका थिए। यस्ता बाली कसरी मारिए होलान्? जसरी सिंहले परिपूर्ण भएको जङ्गलमा गाईको बथानको स्वामी मारिएपछि गाईलाई सुख हुँदैन, त्यसै गरी बानरहरूका राजा वीर बाली मारिनाले वनचरी बानरहरूलाई सुख भएन। दुःख समुद्रमा डुबिराखेकी तारा मरेका आफ्ना लोग्नेको मुख हेरेर ढलेको बडो रुखमा बेरिएको लहरा झैँ बालीलाई अँगालो हालेर भुइँमा लडिन्।